जो यो कुमार लिङ्देन र उसका साथीहरूले लिएको यो यात्राहरू रोकिने छैन। यसमा सबैजना सबै तहका मान्छेहरू क्लियर भए हुन्छ। हामी त्यो ब्याग सर्ने अनि कसैले केही दिँदा फकिने ओर्ने अनि यसो एक दुईवटा के के दिँदा तर्साउने तर्सिने त्यो सोचाइले हामी यहाँ लागेका होइनौँ। हामी किन लाग्यौँ, कसरी लाग्यौँ भन्दा त्यसको फरक कहानीहरू छ। र म यति भन्दै हाम्रो विशेष गरेर हाम्रो श्रद्धेय माननीय मुख्यमन्त्रीज्यू पनि यहाँ उपस्थित हुनुभएकोले म धेरै केही भन्दिनँ। हाम्रो प्रदेश नम्बर 1 को नामाङ्कन चाँडै हुँदैछ भन्ने सुनेको छु। हामीले मिल्दो नै भनेका छौँ, किरात लिम्बुवान होइन, अथवा लिम्बुवान किरात खम्बुवान होस्। यो लिम्बुवान र खम्बुवानको ठुलो दुईटा सभ्यता छ, यसलाई यो नामाङ्कनमा यो झल्कियोस् है, होइन, त्यहाँ लिम्बुवान शब्द पनि त्यहाँ चाहिँ झल्कियोस् है भन्ने उहाँहरूलाई हार्दिक अनुरोध गर्दै र हाम्रो माननीय हाम्रो कुशलजीले एकदमै यो विकासको बारेमा धेरै कोसिस गरिरहनु भएको छ। त्यसमा चाहिँ उहाँलाई धेरै धन्यवाद दिँदै र यहाँ पत्रकार साथीहरूले यो सीमाको बारेमा पनि केही कुराहरू भन्नुहोस् भन्नुभयो। यसमा चाहिँ हाम्रो पार्टी पनि संसदमा रहेकोले कम्तीमा केन्द्रमा नभए पनि त प्रदेश संसदमा त छौँ। त हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले अस्तिको दिन सर्वदलीय बैठक बोलाउँदाखेरि हामीलाई पनि निम्तो हुन्छ कि भनेर निकै हामीले बाटो कुर्यौँ, किनभने यो देश एउटा गम्भीर मोडमा पुगेको छ। तर हामीलाई त्यस्तो खासै बोलाइएन। अब हरेक कुरामा यसरी बहिष्कार बहिष्कार भएपछि ठिकै छ नि त भनेर हामी बसिरहेका छौँ। तर पनि लिम्बुवान आन्दोलनले सुरुदेखि नै भनेको छ, नेपाल हाम्रो देश हो, लिम्बुवान हाम्रो घर हो। नेपालको राष्ट्रिय अखण्डता, नेपालको अविभाज्यता, हामी सधैँ नेपाली भएर बस्ने र त्यो नेपालभित्रको लिम्बुवान मात्रै खोजेको हो क्या हामीले, त्यो लिम्बुवानभित्रको खम्बुवान मात्रै खोजेको हामीले। हामीले कहिले एक दिन पनि राष्ट्रिय अखण्डताको हामीले कुरा गरेनौँ, कहिले गर्ने छैनौँ। र जुन यो अहिले महाकालीमा कुरा आएको छ, पत्रकार साथीहरूले केही सोध्नुभयो, यसमा राष्ट्रिय सहमतिहरू कायम गरेर नेपाली भूमि होइन, नेपाली भूमिलाई चाँडोभन्दा चाँडो हामी नेपालीहरूले कसरी त्यसलाई चाहिँ प्राप्त गर्ने र मित्र राष्ट्रहरूसँग कसरी हामीले एउटा डायलग गर्ने, कूटनीतिक पहलहरू गर्ने र त्योभन्दा अगाडि हामी सबै यहाँ मिल्न जरुरी छ क्या। हामी एकदम नेपालीहरू मिल्न जरुरी छ, अब पहिले जस्तो छैन। म यही कुरा गर्छु यो धार्मिक कार्यक्रम भएकोले। र यति भन्दै यो आयोजक समितिलाई धेरै धेरै धन्यवाद दिँदै र आदरणीय माननीय अध्यक्ष शुक्रध्वज सङ्घीज्यू मार्फत सम्पूर्ण यहाँका परिवारहरूलाई हार्दिक धन्यवाद दिँदै म बिदा हुन्छु। नगेन सेवा।
धन्यवाद छ हाम्रा आदरणीय नेता कुमार लिङ्देनज्यू। अब यस पछाडि यहाँनिर मैले अघि केडी राईज्यू, उहाँ झापा भक्तपुरको हुनुहुन्छ, मूर्तिकार, उहाँलाई अतिथिको लागि हात उठाउन चाहन्छु। केडी राईज्यू, उहाँ यस सिँगै शालिका के अरे मूर्तिकार हुनुहुन्छ। यस पछाडि संयुक्त पत्रकारको अतिथि क्रममा सञ्चार क्लब नेपाल उलाउरीका सरोज बस्नेतज्यूलाई म संयुक्त पत्रकारिताको अतिथिको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।